भयो त मालिक?
1 लाख लाग्यो।
हाम्रो लागि?
होइन।
अन्त? ओ, कस्तो हुनुहुन्छ? बहिनीकोबाट अरे। 46,000 है?
गरेर पठाएको।
हेलो, नमस्कार, welcome to my new vlog. आशा हजुरहरू बिन्दास धेरै हुनुहुन्छ भनेर है। आज चाहिँ डाइरेक्ट डम्बर चोकतिरबाट सुरु छ है भ्लग। आज चाहिँ हामी भरत दाको घर जाँदैछ है। हिजो हजुरलाई भनेको थिएँ हिजोको भ्लगमा। अनि प्रीतिले यहाँनिर प्लस पोइन्ट चाहिँ यहाँनिर आइरहेको छ अरे नि त, केही सामान किन्नुपर्छ है माथि आमालाई भेट्नुको लागि। त्यही। हेलो, नमस्ते। खै के के भयो? के हाम्रो मेवा, यो के हो? ड्रागन?
ड्रागन।
ओके।
तपाईँको भ्लग हेरिरहन्छु नि म।
हो र? यतिको अन्त नमस्ते भन्दैन अन्त, भ्लग हेर्ने मान्छे नमस्ते भन्नुपर्छ त। Thank you, thank you. अरू के लाने?
ए, यो गाडी
ल, यहाँबाट पनि लियो हामीले धेरै है। यहाँ हाम्रो सरले डिस्काउन्ट पनि दिनुभयो, हाम्रो फ्यामिली हुनुहुँदो रहेछ उहाँ पनि। ओके सर, ल धन्यवाद।
हुन्छ।
ल, फेरि भेट्ने मौका पाउँछु। हवस् सर, thank you. Snow वाइटमा आएर चाहिँ हामीले सानोबडो सामान किन्यो प्रीतिले है, यो चाहिँ भाउजूको लागि केही गिफ्ट। हवस्, thank you सबैजनालाई, बाई। पर छ अरे, जपाको अगाडि छ अरे। आउन। को यहाँ रहेछ भरत दा र बबिता? ल्याए त, गाडीमा राखिरहेको छु। सर, तपाईँको लागि कोसेली भरभरके हुन्छ कि हुँदैन? ल। ए, लकै खोलेको छैन। ल। ल, अब चाहिँ हामी जाँदैछ भरत दाको घर है। भरत दाको पनि केही सहयोग आएको छ, त्यो ह्यान्डओभर गरिदिन्छु है भरत दालाई। अनि आमाले पनि अस्ति घर आउनु भएकोदेखि तलबाट छोराहरूलाई पनि बोला, भेट्नु मन परिरहेको छ भनेर भन्नुहुँदै थियो नि त। हामी जानेवाला नै थियो, अनि आज ठिक्कै हामी प्रोग्राम मिलाएर हिँडेको है। अब हामी अब घर निक्लिनुपर्छ एकछिन।
घर निस्किनुपर्छ एउटा।
ओके, सो त्यसो भने घर निक्लेर हामी त्यसपछि लाग्ने हो भरत दाको घर है। अनि नयाँ भ्लगमा यसो नमस्तेहरू छैन? यो त नयाँ भ्लग पो त मेरो।
नमस्ते।
YouTube family.
Big salute. नमस्कार सबै युट्युब फ्यामिलीलाई।
Okay, okay, then let's go to home. हामी आइपुग्यो कञ्चन लाइन। प्रीतिले त्यहाँनिर अझै किन्दै फ्रुट्सहरू। यस मनोज भाइ, के छ खबर? दामी बढियावाला छ चामल, खिर खानेवाला। लु निकाल। के नरिवल पानी लिएको? कसको लागि? हाम्रो लागि?
होइन।
अन्त?
माथि आमाको लागि।
ए, ओके।
हाम्रो लागि।
होइन, म त हाम्रो लागि होला भनेर नि। के भएर त लाउने नै विचार छ क्या लटरी?
होइन, एउटा काटेको यसको।
कतिको?
60को।
मलाई पनि किनिदिनु पर्दैन अन्त। ल, अन्त यो राखिदिनु त। आइहाल्यो ल, माथि गएर ल।
म यहाँ हुन्छु ल।
हँ?
म यहाँ हुन्छु ल।
तपाईँ बस्नु। ए, सरी, लाग्यो, सरी, सरी। ढोक, ढोक। यहाँ छ ल।
ल।
बस्नु ल, आइहाल्यो ल। नमस्कार मालिक साहब।
नमस्ते, नमस्ते।
के छ मालिक साहब खबर?
ए, ठिकठाक। तपाईँको त्यो मैले तयारी गरेको छु।
हजुर सर।
50 50।
50 50 भन्दा 1 लाख भयो त मालिक?
1 लाख लाग्नुहोस्।
मालिक, thank you very much. यो चाहिँ हाम्रो फरेनबाट आएको थियो नि त पैसा है। अनि यहाँ चाहिँ हाम्रो वेस्टर्न युनियन छ हजुरलाई थाहा होला। यहाँबाट अब निकालेको छु, योहरू चाहिँ बुझाउनु जाने अब है। यी सामानहरू टन्नै भयो है, सबै काम सकेर चाहिँ हामी चाहिँ लाग्यो है सरर अब भरत दाको तर्फ। तपाईँको रिपोर्ट के भयो त?
X-ray report normal.
ए, चेस्ट पनि गरेको थियो तपाईँले? के हो? अस्ति मेरो चेस्टको गरेको थिएँ, अब योपालि भरत दाको। ए, एकदम ओके अरे।
ओके।
केही छैन, दाजु, केही छैन। बस भाइ, हात मिलाउन।
सबै क्लियर।
ल, हात मिलाउनु अन्त।
पास भएछ।
भरत दाको पनि गर्नुपर्छ होला टेस्ट।
मेरो ओके छ।
ओके छ? ओके नै नभए पनि टेस्ट गर्दै गर्नुपर्छ नि फेरि। यो धुलो मैलाहरूले फेरि चेस्ट जाम भइरहेको छ भने त फेरि रडी हुन्छ नि तपाईँ। हामी चाहिँ आइपुग्यो है भरत दाको घर। ए, आपा यता हुनुहुँदो रहेछ नि त है। ए, बस्नु, बस्नु आपा, धुनुहोस्, धुनुहोस्, धुनुहोस्। ल, ढोक। कस्तो हुनुहुन्छ?
एकदम।
सन्चो हुनुहुन्छ?
सन्चै छु।
हुन्छ आपा, एकछिन है माथि।
हुन्छ।
हुन्छ। नमस्ते भाउजू। आमा, दामी छ त अन्त फुलहरू त है।
ए
सुतेको सुतेकै।
अलिकति पछाडि छ
ढोक अहिले कस्तो अलिकति अथवा?
नमस्ते। के अथवा त्यतिकै यो केमा लगाएदेखि त
त्यो दबाईले क्या,
हजुर
झन् साह्रो हो, झन् साह्रो ज्वरो आएर भाइ। म एउटा छोरा छ भनेको तपाईँहरू सबैजना छोरै छोरा छोरा बुहारी हुनुहुन्छ हो।
त्यो दबाई
यत्रो खर्च गरेर चारैपट्टिबाट उयो गर्नुहुँदैछ। अन्त यो केमा लगाएको त अस्ति त ठिकै थिएँ हजुर। अन्त त्यो केमा लगाएदेखि 3 दिन चाहिँ साह्रो पर्छ भनेर भन्दै थियो कि 3 दिनदेखि यहाँ आएर त म त अन्त हल्न चल अब के अरे उठ्नु पनि बुहारीलाई उठाइदेऊ न भन्छु हो, भरत त उठाइदेऊ न भन्छु।
हजुर।
के गर्नु, म त मर्नु न बाँच्नु भइसकेँ।
ए कहाँबाट चाहिँ अब सुर्ताउनु पर्दैन, तिनवटा भइसक्यो है बरु त।
तिनवटा
अहिलेसम्म चाहिँ तिनवटा भइसक्यो, अब फेरि हप्तै पछि गर्छ होइन के म सुर्ताउनु पर्दैन, ठिक हुन्छ।
हजुर,
त्यो क्यामोले अलिकति उयो हुन्छ कि
हजुर।
त्यो दबाईले गर्दा
खानापिनाहरू खानु अलिकति उयो गर्नु। तपाईँको लागि मिठो मिठो चिज ल्याइदिएको छु मैले, पर्खिनु म दिन्छु तपाईँलाई।
खाना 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 पनि हेर्नुहोस् न,
खानुहुने चिजहरू ल्याइदिनु भएको छ भाइहरूले बिचरा।
खाना पनि
यहाँ राखिदिन्छु ल। हर्लिक्सहरू त ल्याएन हौ दा, ल उयो हुन्छ होला भनेर कि।
खाँदैन त्यो कडा भएर क्या।
के गर्नु
यहाँनिर तपाईँको यो ड्रागन फ्रुट क्या, यो खालको हो,
यस्तो बिचरा
हजुर,
यसलाई
यो खानु भएको पहिला यस्तो खाएको छैन, अब यो खानुपर्दा झन् तन्दुरुस्त हुन्छ।
खाएको छुइनँ त्यो त।
यहाँ ड्रागन फ्रुट छ हो, यहाँदेखि तपाईँको यहाँनिर यी यसमा तपाईँको दारिम मेवाहरू छ हो। सट सट भरतदाले बनाएर दिनुहुन्छ, मैले सिकाएको छु दालाई। यहाँनिर
यो खाँदा पनि भाइ पुरा भुँडी पोल्छ यो त।
हजुर केले
होइन, मिक्सीमा उयो गरेर खानुपर्छ नि त।
यो खाँदा पनि
मेवाले
मेवाले पनि भुँडी नै पोल्छ, गुलियो चिज नखानु भनेको
होइन,
मिक्स मिक्स
छ।
अहिले यस्तो गुलियो हुन्छ कि।
के गर्नु
मिक्सीमा।
अन्त तपाईँहरू यहाँ हेर्नु, यो खोले खाने चामल राम्रो ल्याइदिएको छु ल, राम्रो खालको हो।
बिचरा छोराहरू
यति यति त खान्छ हो। त्यहाँ यहाँनिर छ गाजरहरू छ, बिटहरू छ, यसको चाहिँ सुप खानुपर्छ मजाले नै हो।
के केमा दुःख बिचरा छोराहरू।
यो चाहिँ हामीले लिएर आएको है। अब यहाँ अर्को छोरा म बुहारी,
खोइ दाप हाम्रो।
त्यही त।
ए बहिनी यहाँ चाहिँ यो दाफ दाफ छ
ए हो,
ए यहाँ पनि छ, यो पनि हो है।
यो बुहारीले खानुपर्छ।
यो चाहिँ नरिवल पानी, खै अहिले एउटा खाइरहँ त कस्तो हुँदो रहेछ।
यो खानु राम्रो अरे, राम्रो अरे।
बबी उयो ल्याउनु त भरु त, दुलो पार्ने, दुलो पार्ने ल्याउनु नि।
मामा पनि लिएर आउँछु ल।
त्यो दुःख पाउनु त्यही के गर्नु छोरा, छोरा के गर्नु, म त इस न मरिजानु न गरी खानु हो।
कहाँ हो त, त्यस्तो नभन्नु नि, केही हुँदैन।
राति ज्वरो आएर दुईपल्ट त्यो उता डक्टरकोबाट ल्याएको बुहारीले। म त काम ज्वरो आएर अस्ति उहाँ पनि ज्वरो पुरा आयो। अन्त त्यहाँदेखि तर डक्टरलाई देखाएर दबाई ल्याइदेऊ न भने काम ज्वरो आउँछ भाइ। म त के गर्नु गर्नु भइसक्यो, के रोग पाएँ होला मैले त।
यहाँ
यहाँ हो, कहाँ दुलो पर्छ? पार्नु पार्नु, हाल्नु हाल्नु खप्पै।
बिहान ऊ हाम्रो छोराले त्यो कुनै के बिट ल्याएर
भयो पछि होइन, भयो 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 भयो,
के गर्नु, बिट ल्याएर बनाइदिएको थियो कि,
खोइ छैन त दुलो है पारेको तपाईँले।
भयो भयो भन्छ हो। ल त खाँदिनँ
बिट ल्याएर बनाइदिएको थियो। भुँडी पोलेर पोलेर केही त खानु हुँदैन। अन्त खालि
मन तातो खानु नि आमा।
ल आमा पक्रिनु, सर तान्नु त अब शीतल हुन्छ पानी।
ल। यो सर खाउ त, पानी हो यो, राम्रो हुन्छ, शीतल हुन्छ पेट।
कस्तो छ, ठिक छ? कस्तो छ, कस्तो बढिया कि मन परेन?
मन पर्यो, किन मन नपर्नु, छोराले ल्याइदिएको।
खाऊ बिस्तारै, केही हुँदैन, पानी हो पानी।
अन्त नि लु के गर्नु भने नि, अब नि तपाईँहरूको लागि तपाईँको छोरा छोरी नाति है सबैले यहाँ सुन्नुहोस्।
अच्छा त्यही त, एउटा छोरा एउटा छोरी थियो भनेको सबैजना छोरै छोरा भएर आयो हो। अब मेरो जिउ कस्तो पाराले हुन्छ के गरेर अलिकति खाना रुच्यो, यो अपरेसन चाहिँ गर्नु पाएँ भनेदेखि चाहिँ मलाई
भरे त क्यामेरा पक्रिदिनुहोस् तपाईँले।
अलिकति सन्चो हुन्छु कि भन्छु, के गर्नु
हुन्छ सन्चो हुन्छ, सुर्ताउनु पर्दैन हो। अब यहाँ चाहिँ तपाईँलाई अस्ति दिन अलिअलि अलिअलि पैसा पठाइदिइराख्नु भएको थियो, त्यो मैले जम्मा गरेर राखिदिएको थिएँ। अब फेरि तपाईँ सिक्किम जानुपर्छ नि दुई दुई हप्तामा होइन क्यामो गर्नु?
हजुर। अब बाइस कति तारिक जानुपर्छ?
ए अँ केही छैन, भइहाल्छ हो।
13, बुहारीले भन्दै थियो 13 तारिक
अन्त खोइ
म दिँदै जान्छु, तिमी गर नि।
हो,
भरत दालाई उतै पठाउनु।
14 तारिक
14 तारिक जानुपर्छ।
पर्खिन न भरत।
फेरि केमा गर्नुपर्छ?
हुन्छ हुन्छ।
तपाईँहरूले यति साह्रो मेरो लागि दुःख गरिदिनु भयो।
नरुनु आमा, नरुनु
नरुनु न आमा, नरुनु, सबै कुरो ठिक हुन्छ।
नरुनु, भइहाल्छ त्यो। सबै नानीहरूलाई आशीर्वाद दिनु नि, भइहाल्छ है।
जानु पर्दा म भन्दै।
ल आउनुहोस् भरे त यहाँ। पैसा त तपाईँलाई ह्यान्डओभर गरिदिन्छु, किनभने तपाईँले नै सबै हिसाब किताब गर्नुहुन्छ नि त होइन।
यो 10,000 लामु नानाकोबाट।
कुन जग्गा?
के गर्नु
युएस हो कि कता होला ऊ जग्गा भन्नु भएन उहाँले।
ए जग्गाहरू केही भन्नु भएन नानाले है। यो चाहिँ हाम्रो लामु नानाले चाहिँ पठाइदिनु भएको छ 10,000 रुपियाँ है।
लामु नाना,
लु गर्ने है। 1 2 3 4 5 6 7 8 9 10 है। यो 10,000 हाम्रो लामु नानाकोबाट है। म सबै पहिला पहिला ह्यान्डओभर गरिहाल्छु, त्यहाँदेखि भन्नुहोस्।
फुपूडोमा फ्रम देहरादुन
यो देहरादुनबाट है, पुब्डोमा नानाले पठाइदिनु भएको 10,000 है।
10,000
1 2 3 4 5 6 7 8 9 10 है। यो पुबुडोमा नानाले 10,000 देहरादुनबाट है।
देहरादुनबाट भर्दा। अन्त यहाँ चाहिँ नानाले नाम पनि नभन्नु, जग्गा पनि नभन्नु भन्नुभएको छ।
यसमा कति छ?
त्यसमा 10,000।
यसमा 10,000 है। यो पनि हाम्रो पुरा फ्यामिलीले नै पठाइदिनु भएको, उहाँले चाहिँ हेरिराख्नु भएको छ अहिले है। 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 है।
यो 6,000 कि निमा नाना गान्तोकको हुनुहुन्छ, तर अहिले दिल्लीमा हुनुहुन्छ उहाँ चाहिँ।
ओके, यो 6,000 है। 1 2 3 4 5 6,000 यो है।
यो चाहिँ सालुगढाबाट एकजना भाइले पठाइदिनु भएको 5,000।
यो चाहिँ हाम्रो सिलगढी अस्ति नै मैले तपाईँसँग बात गर्ने ए अनि बिजी भइरहेको थियो हामी सिलगढीमा अस्ति है। उहाँसँग उहाँ पनि त्यस्तै भइराख्नु भएको थियो। अनि उहाँले 5,000 पठाइदिनु भयो। यो चाहिँ सिलगढी सालुगढाबाट है, हाम्रो युट्युब फ्यामिली भाइले, उहाँले नामहरू नभनिदिनु भन्नुभएको छ। लु गर्ने है। 1 2 3 4 5,000 है। फिनिस।
अन्त यो 5,000 चाहिँ युकेबाट, त्यो अघि के अरे क्याट्रिन दिदीलाई 5,000, भरदालाई 5,000,
हजुर, यो पैसा चाहिँ युकेबाट आएको है। अनि यो चाहिँ के हो भने हिजोको भ्लगमा हेर्नुभयो हजुरले, क्याट्रिन दिदीलाई पनि 5,000 दिएको थियो है। अनि भरतदालाई भरतदाको आमाको लागि भनेर उहाँले पनि 5,000 पठाइदिनु भएको थियो। 1 2 3 4 5 है। लु 5,000 टोटल कति भएछ?
46।
टोटल भएछ तपाईँको 46,000 है। ल अब के भनिदिनुहुन्छ तपाईँले?
हजुर हजुर, सबै हाम्रो युट्युब
के गर्नु,
अलिक उठ्यो, अलिक जोडले भन्नुहोस् है।
फ्यामिली अब नाम त नभनौँ, सबै एकैचोटि है, सबैलाई एकदमै धन्यवाद है।
म त यस्तो यस्तो मैले
मेरो आमाको लागि तपाईँहरूले यस्तो गरिदिनु भयो र तपाईँलाई यस्तो सहायता
यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। के गर्नु यस्तो भयो।
आमा नरुनु न, सबै जाति हुन्छ, अब बिस्तारै बिस्तारै दबाई हुँदैछ त।
नरुवा न, केही हुँदैन, गर्दैछ त, म भन्दैछु तिमीलाई, गर्दैछ
जाति हुन्छ हौ, चट्टै जाति हुन्छ।
आफू चाहिँ जाति हुनुपर्छ भनेर सोच्नुपर्छ है, यसरी उयो गर्नु हुँदैन ल आमा।
हामी। यहाँ हाम्रो पठाउने नानीहरूलाई एकदमै आशीर्वाद देऊ। यहाँ फोनमा पैसा रुपियाँहरू
नरुनु आमा,
तपाईँहरूले दुःख गर्नुहुन्छ मेरो लागि छोरा बुहारीहरू।
दुःख गरेर पठाएको पैसा
नसुर्ताउनु, सबै ठिक, हामी छँदैछ त अन्तखेरि ल, तपाईँ केही सुर्ताउनु पर्दैन।
सबैलाई आशीर्वाद देऊ, आशीर्वाद देऊ, सबैलाई आशिष देऊ।
तपाईँ राम्रो खाएर तगडा हुनुपर्छ, त्यति मात्रै हो, अरू सबै हामी गरिहाल्छ ल आमा। नसुर्ताउनु, केही नसुर्ताउनु। भर्दा एक्लै छ भनेर नसोच्नु ल।
सबैजना छ, जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले तपाईँलाई माया गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ हो।
सबै हाम्रै परिवार
नसुर्ताउनु ल, सबै ठिक हुन्छ, जाति हुन्छ नि ल।
दबाई हुँदैछ नि। र है हाम्रो आमाले अब भन्नु चाहँदै थियो, सबैलाई दुःख गरेर मेरो लागि यत्रो पैसा रुपियाँहरू सहायता गर्नुहुँदैछ तपाईँहरूले, र मेरोबाट एकदमै धन्यवाद उहाँहरूलाई, आशिष छ भन्नुहुँदै थियो।
अब चाहिँ के थियो दादाले भन्नुहोस्।
र उहाँ अलिकति बोल्नु सक्नु भएन, क्यामेरामा अलिकति अब बोलेको पनि छैन र उसको अलिकति मन उयो भएर र मै भन्दैछु तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद मेरोबाट र मेरो आमाकोबाट। र म त अब तपाईँहरूले यति नगरिदिनु भएको भए अस्ति नै म मेरो त्यो गरिखाने गाडी पनि बेच्नुपर्ने थियो, तर अहिलेसम्म तपाईँहरूले गर्दा गरिखाने भाँडा मेरो साथमै छ।
छोरा बुहारीहरूलाई धन्यवाद। यस्तो यस्तो बेलामा
तपाईँहरू नै thank you, धन्यवाद सबै सबैलाई।
ल
सुर्ताउनु पर्दैन ल आमा, ल सुर्ताउनु पर्दैन। तपाईँ खानु मात्रै, मजाले खानु हो, अन्तखेरि बलियो हुनु
पैसा राख्नुहोस्, नरुनु न।
अब अपरेसन गर्नुपर्छ भने
ल।
भरदाले त रोलाएको हो क्या हो? हजुर
बिहान पनि यसले भने पहिल्यै गर्नुपर्ने थियो भन्छ।
म चाहिँ अब के गर्नु, घरको समस्या यस्तो हुन्छु भनेर मलाई केही थाहा थिएन नि त। अब भित्रको रोग हो यस्तो हुन्छु भनेर मलाई थाहा थिएन। अब भित्रभित्र मलाई खाइसकेको रहेछ हो।
केही छैन, अब ठिक हुँदैछ, दबाई पानी
के हुँदैन, ठिक हुन्छ, ठिक हुन्छ।
केही
के गर्नु
गरिदिँदैछ यत्रो
हुँदैन, छिटै थाहा पायो त अन्त, छिटै थाहा पायो। अब दबाई गरिदिँदैछ, अपरेसन हुन्छ।
अलिकति अब।
अनि अहिले चाहिँ अब स्टेप बाई स्टेप अब यो खर्च पनि बढ्दै जाँदैछ, हजुरलाई थाहै छ है। फर्स्ट क्याम्प अस्ति कति 6000को है, सेकेन्डमा कतिको हाल्यो?
हजुर, 6देखि 12को हाल्यो, 15को हाल्यो।
12को, त्यहाँ थर्डमा 15को हाल्यो। अब यहाँदेखि गएर पनि फेरि क्यामो छ है।
हजुर, त्यो पनि त्यहाँ अलिकति त्यो नानी चिनाजाना हुनाले अलिकति मिलाइदिएको क्या, अलिकति मिलाएर अलिकति घटाएर नै गरिदिनु भएको उहाँहरूले पनि
ए
के गर्नु बुहारी, तपाईँहरूले दुःख गर्नुभयो,
एकदमै।
हामीले होइन हौ आमा, सबै देश विदेशबाट हेरिराख्नु भएको छ युट्युब
के को दुःख हौ आमा, हामी होइन
तपाईँहरूले गर्दाखेरि त यस्तो सबै कुरो गरिदिनु भयो हो।
फ्यामिली। हजुर नरुनु नरुनु, सुर्ताउनु पर्दैन।
तपाईँहरूले गर्दा, अब तपाईँहरूले दुःख पाएर तपाईँहरूले गरेर यस्तो सबैजनाले सहायता गर्यो हो।
कहाँ दुःख पाएको हौ, दुःख पाएको होइन, सेवा पो गरेको त आमाको। तपाईँ चाहिँ नसुर्ताउनु, मनमा त्यस्तो केही नलिनु त, बुझ्नुभयो? तपाईँ एकदम खानु मात्रै।
अपरेसन त कहिले हुने? अझै कति बेला?
अझै अब एउटा क्यामो, यो क्यामो गरेर चाहिँ के हेर्छ होला भाइ, ब्लड टेस्टहरू गरेर आउनु भनेको छ कि।
ए त्यही त, भरोदाको नि अब पुरै छ खर्च।
त्यही यस
अब यो भ्यान लगेर जानु सक्दैन, आमाले लिएर जाँदा अरू गाडीमा लगेर जानुपर्छ, आउने जाने अर्कै। अब फेरि गएर क्यामो छ अरे, फेरि त्यसपछि अपरेसन है। तर सिक्किम हस्पिटललाई पनि एकदम धन्यवाद है।
एकदमै धन्यवाद,
उहाँहरूको अब जति सक्दो त उनीहरूको फ्रीमै भइरहेको छ, कतिवटा दबाईको चार्ज लाग्छ होइन।
एकदमै।
अब बस्नु एउटा क्याबिनहरू लिएर बस्यो भने एउटा क्याबिनको 300 होइन त्यस्तो लाग्छ।
300
तर त्यसरी बसेको पनि छैन भरतदा भाउजूहरू क्याबिन लिएर, किनकि अब त्यो क्याबिन लिएर बस्यो भने दिनको 300 रुपियाँ त्यहाँ जाँदैछ नि, अब खर्च अब यो प्रब्लम हुन्छ भनेर चाहिँ अस्ति जाँदा हामीले हेऱ्यौँ, भाउजू एकदमै बिजोगले बसिरहेको थियो।
जाँदैछ।
आमा त भित्र मजाले हस्पिटल ठिकै थियो, बिचरा भाउजू चाहिँ है लेप्टो त्यहाँनिर बाहिर ओछ्यान लगाएर त्यहीँ बस्ने त्यहाँ सुत्ने गर्नुहुन्थ्यो। भाउजूलाई पनि एकदमै धन्यवाद छ, आमालाई यति साह्रो स्याहार्नु हुँदो रहेछ है। अनि हाम्रो पुरा देश विदेशबाट युट्युब फ्यामिलीले हेरिराख्नु भएको छ, हजुरलाई एकदमै है, एकदम मेरोबाट मुटुबाट हजुरलाई धन्यवाद है। हजुरहरूको सपोर्ट, हजुरहरूको सहयोग नभएको भए आजको दिन हाम्रो आमालाई यतिको ठिक बनाउनु सक्दैन थियो है। अनि आजै हजुरहरूले पुरा एकदम भगवान्लाई सम्झिदिनु होला, प्रे गरिदिनु होला है। अब हामी कति के लाग्छ हिसाब किताब हाम्रो भरत दाले लास्टमा बताउँछु पनि भन्नुभएको छ तपाईँहरूलाई है। त्यही हो। ल आमा, लु रेस्ट गर्नु, रेस्ट गर्नु, लु ढल्किनु बिस्तारै।
हुन्छ
यो खान्छ खानु बिस्तारै, के हुँदैन हौ, ठिक हुन्छ, सुर्ताउनु पर्दैन।
हुन्छ छोरा, के गर्नु,
जाउँ है भरत दा, एकछिन बसौँ न है, जाउँ परबाट भाउजूलाई पनि देखाउँ।
जाउँ पल्लोपट्टि जाउँ न। ल
ल आमा जुस पिउँदै गर्नु ल, हामी उतापट्टि एकछिन बस्छु ल।
ढल्किनुहुन्छ आमा?
हुन्छ चिया पानी खाएर जानुहोस्।
हुन्छ हुन्छ,
ल एकछिन ल ढल्किनु, जुस खाँदै ढल्किनु ल
हुन्छ
ल ढल्किनु आमा तपाईँ एकछिन।
ढल्किनु।
हुन्छ।
त्यही त।
खुन बढेन भने फेरि अर्को केमोमा तपाईँ फेरि टाइम लाग्छ,
खाना पनि
अहिले
खुन बढ्नै पर्छ तपाईँको।
ओ भाउजूको सामान कहाँ राख्दै तिमीले? ए यहाँ रहेछ। ल आमा बात मार्दै गर्नुहोस् है ल बुहारीसँग ल।
नाप्नु भने भाउजूलाई ल।
ल ल ल आमा के हो भाउजू अन्त स्पेसल छ त अन्त। आमा आमा एस्ट्रे पनि छ त यहाँ, एस्ट्रे कसको हो? सरको?
यो होइन, पातहरू खाने आउँछ नि त, अब राखिदिनु पऱ्यो नि तिनीहरूलाई हो।
अन्त कसको? ए त्यस्तो हो। नमस्कार भाउजू, के हो भाउजू अन्त ओभर ह्याप्पी छ त तपाईँ त?
नमस्कार भाइ।
भाउजू सधैँ नै ह्याप्पी हो नि त है। के बनाउनु भएको भाउजू?
अब चिया भाइहरूलाई।
ए बबिता अलिक पक्रिदिनुहोस् त। यो चाहिँ तपाईँलाई बहिनीकोबाट अरे दिएको, हामीले दादालाई साह्रै दियो अरे कि, तपाईँलाई चाहिँ बहिनीले दिएको अरे हो।
Thank you. हुन्छ, thank you बहिनीलाई।
ट्राई गरेर बहिनीलाई देखाइदिनु अरे अहिले नै। ल ल
ल
ल एकछिन पर्ख्यौँ न है, प्रीतिलाई हेर्नुहोस् न है। ल स्पेसल बनाइदिनु भएछ त हो भाउजू, दङ्गै भएछ यसमा
ल बस्नु है। म चाहिँ के गर्छु भने नि भाइ, त्यो मेरो काम सुरु गर्छु ल।
टक्कै बटारे हो, भुजा चिप्स भरे त यसमा कुसन हाल्नुपर्छ कि हो? कुसन हाल्नुपर्ने छ।
अँ अलिक उयसमा त्यो मैले उ तल हालिदिइरहेको छु फेरि।
आम्मा डङ्गै गइदियो त, समस्या भयो। होइन ठिकै छ, ठिकै छ, हुन्छ।
उयो ओछ्याउनु नि एउटा अन्त।
होइन बाबा, होइन हौ, ड्याङ्गै बस्दा भएर चाहिँ क्या जाँदो रहेछ नि त है।
त्यो अब कहिले हिटलरको टाइममा ल्याएको
ल भाउजू लाएर आउनु त, हुन्छ कि हुँदैन यसो देखाइदिनु, बहिनीलाई लगेर लाएर टक्क परेर देखाइदिनु।
बिहा गरेर ल्याएको ल्याउँदाखेरि ल्याएको सोफा हो। अन्त यसको सबै ग्यारेन्टी सब सकिसक्यो नि।
दामी भएछ त भाउजू। भरे त कस्तो देखा भाउजूलाई आउनु नि, हेर्नु नि।
नचिन्ला जस्तै त।
खै निपिन्स गर्नु न अन्त, निपिन्स ल हिँड्नु। ठिकै भएछ है।
राम्ररी नै आएँ हो।
हो हेर न भाउजूलाई कस्तो देख्यो,
दामी ठिकै भएछ है भाउजू है। अँ मजाको देख्यो त,
ठिक छैन भाउजू?
बुढा बुहारीहरूले के के ल्याइदिन्छ ल्याइदिन्छ।
दामी मन पर्यो।
दामी देख्यो भाउजू।
यो चाहिँ माया हो नि त आमा,
अब माया पनि तपाईँहरूले कति गर्नुहुन्छ हौ।
जिन्दगीमा के छ र आमा, केही त छैन।
मेरो छोरा थियो र अब तपाईँ पनि छोरा, अर्को पनि छोरा, बुहारी हो, बुहारी सबै माया के गर्नु, मायाले माया गर्दा गर्दा कस्तो कस्तो जवानहरू मरेर जान्छ फाटी दैलोमा ठेस लागेर।
हजुर
हामी 70 वर्ष पुगेको मान्छेलाई चाहिँ यस्तो रोग लागेर चाहिँ के भएको?
के हुँदैन, जाति भइहाल्छ, ठिक हुन्छ।
ज्वरो आएर अन्त योपालि चाहिँ भरत ल्याइदिनु थियो।
लु बात मात्रै गर्नु ल। अच्छा के गर्नुभएको आपा?
घाँस हालिदिएको बाख्रालाई।
लु हालिदिनु त, जाउँ जाउँ हिँड्नु नि। ए मेनेलाई रहेछ नि त है। यो चाहिँ बेलुकाको खाना आपा, अब यति देश पर्दैन,
हजुर बेलुका अब एकैचोटि बिहान।
बिहान मात्रै घाँसै मात्रै है, अरू खाना दिनु पर्दैन।
हजुर अरू दियो अघि दाना दिइसके।
दानामा चाहिँ के दिन्छ तपाईँहरूले?
हामी आँटा यो झारपात मिसाएर पकाएर मिसाएर दिन्छौँ।
ए ए हजुर, ए हजुर हजुर, एक्सर्साइज पनि त हुन्छ है।
हजुर एकदम।
हुन्छ आपा, गर्नुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
हाम्रो बारे
औ जाउँ न, चिया चिसो भइसक्यो त, जाउँ।
के गर्नु
आमा आउँदैछु ल चिया खाएर।
तपाईँ एकछिन ढल्किनु,
ढल्किनु ढल्किनु, बोलेको बेसी बोल्नु हुँदैन ल, लामो बात माऱ्यो तिमी त।
चिसो हुन्छ फेरि। दुःख सुखको कुरा आमासँग।
जाउँ।
आमा एकछिन ढल्किनु ल, म आउँदैछु।
चिकन फ्राई गरिदिनु भएछ हाम्रो भाउजूले हो, अनि लसुन र खोर्सानीको अचार हो, त्यहाँदेखि चाहिँ रम छ मेरो चाहिँ। आम्मा घोडे नि फेरि यो खायो भने त बोक्रो खाइ जान्छ नि फेरि। ल चिया चाहिँ सबैजनालाई लिए।
तर यो रमले भेट्छ।
आमा कडा यो चाहिँ हो फेरि
मैले एक खाएँ, मैले कहाँ भेटेँ?
ठुलो बोतलको चाहिँ रम चाहिँ यहाँ चाहिँ है। अनि हाम्रो भाउजूले चाहिँ बिचरा भुटेको भुटै गर्नुहुँदैछ हो। भरतदालाई पर्दैन भनेको खै जबरजस्ती अब खानै पर्ने अरे।
कहाँ अब कहाँ हो भाइहरू, कोही कोही बेला आउँछ। अब यति त डाकोमा अलिकति खानु पऱ्यो नि त।
लिए दामी मिठो।
हजुर
thank you दा। भाउजूलाई देखाउँ है उता। भाइ भएको भएको छ भाउजू। आमा भाउजू भएको भएको छ।
एकदम भएको भएको माछा फ्राई।
फिस फ्राई हो यो चाहिँ। ओके ल दामी दामी। Thank you भाउजू। खानु भयो त तपाईँ पनि। लु
ओके हुन्छ।
भर्दा ल्याउनु न यस्तो, भाउजूलाई पनि हालिदिउँ न हौ अन्तखेरि।
लिएको लिएको छ हामी। कोक लु चेस गरौँ न हामी।
ए हजुर हुन्छ, म ल्याउँदैछु।
भयो त तपाईँ कोक खानु न। खोइ ल।
ल्याउनु ग्लास चेस गर्छ अरे।
यो निकाल्नु
त्यो चम्चीहरू ठुल्ठुलो निकालिदिनु भयो त्यसो काम छैन।
स्यालेड पनि छ है। दामी लिए। खोलिनु कोक खाउँ।
ल्याउनु न तपाईँको ग्लास।
हुन्छ, म ल्याउँछु नि, एकछिनमा आइहाल्छु।
भाउजू लाउनु नि छिटो। चेस गरौँ न यसो आज कोही कोही बेला त्यसो। कहाँ छ? यहाँ हालिरहेको छु तँ ग्लासमा हाल्दै त हामीले। ए हो लु 1 2 3 ल है भरत दा घरमा आज है मजा मजाको चिजहरू खाँदैछ हामी।
कोही कोही बेला अलिकति के को मजा मजा त्यो कुखुरा अलिकति फ्राई गरेको थियो, के मजा होइन है।
खाएर जानुपर्ने अरे नि त, हिँडिहालौँ भनेको थिएँ, अब खानै पर्ने अरे नि त।
कहाँ हो एकछिन बसेर अब एकछिन बस्नुपर्छ कहाँ।
अपमान गर्नु भएन फेरि बनाइसकेको है। बिचरा भरत दाले बिहानै बजार गएर लिएर आउनु भएछ माछाहरू है। दामी लु लिँदैछ हामी भटाभट है। अन्त कतिको मिठो भयो बबिता?
ओभर दामी।
दामी छ नि है। हाम्रो भरत दा र बबिता चाहिँ यता बारीपट्टि जानुभएको छ कि के चाहिँ गर्दैछ हेर्नु पऱ्यो। के गर्नुभएको भरत दा?
ए अलिकति
अम्बो कताबाट हो बाटो? के हो अन्त भरत दा?
यस्तै छ भाइ, हल्का
भरभरकै छ त अन्त। आम्मा ए अर्ग्यानिक फ्रेस कसरी टक्क टुटाउनु एकछिन एकछिन लु। आइसाला यो पारा
जोइनमा क्या टक्कै जोइन हुन्छ कि टक्कै चढाउनुपर्छ। फेरि अरू जग्गा चढायो भने त तान्नै बस्छ।
यो बबिताको लागि होला यो होइन फ्रेस।
यो अब बबी भाइ, म मोमाको लागि र हाम्रो अलिकति हामी पनि हरियो खाउँ।
ओके
यो चाहिँ सिबी, मैले भने नि यो अब एक दुई दिनमा आउँछ है भनेको हो।
ए सिबी आस्सा आम्मा भरभरकै हरियाली।
हजुर
भरत सुन्नु नि यो त्यो अन्त यो जस्तो हामीले यो अब यहाँ टक्कै भन्छ है नि यो मऱ्यो अब त्यो मुनिको बोट।
कहाँ मर्छ, त्यहाँबाट झन् दुईवटा तिनवटा आउँछ नि मुन्टा, फेरि त्यहाँबाट निस्किन्छ।
ए हो
काट्नु यो भाँच्नै पर्छ नि, भाँचेन भने त्यो लिखुरे भएर एउटै बोटमा जान्छ।
ए हो
हजुर
एप्पल जुस ओभर माया छ तर यो चाहिँ हुनु पऱ्यो नि त होइन छोरो भएपछि।
हो नि, हाम्रोलाई अब के भन्नु, लास्टमा यति छोराको कर्तव्य नै अब यस्तो हो।
यो चाहिँ हामीले एप्पलमा झुइँ झुइँ ए एप्पलमा अरे त्यो मिक्सीमा झुइँ झुइँ घुमाएर चाहिँ निकालेको है एप्पललाई। दामी दामी यति नै दिनु।
यति भयो।
बेसी पनि नदिनु भयो।
हजुर
यहाँनिर पनि भाउजूले खोल्यो होइन, यो खोले रेडी गर्नुहुँदैछ। दामी
यो सलमान, यो एप्पलको जुस यसरी खानुपर्छ के केही हुँदैन।
ल आमा दामी छ, खाइहेर्नुहोस् त कस्तो भएछ।
चपाएर खाइ
ओभर हुन्छ नि आज झन् त।
हो, पानी नै त जुस
ठिक छ?
यसरी खानुपर्ने रहेछ है भाइ।
हो।
अँ खानु खानु ल मजाले।
यसरी बनाएर खानु त्यो कडा जाँदैन नि त।
यसरी खाँदा चाहिँ कडा
अँ अँ ठिकै छ होला गुलियो पनि होइन, अलिक पानी पनि मिसाएको छ। नरिवल पानी खानुभयो? अँ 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 खानु खानु।
खाँदैछु भाइ, छ अलिकति छ। त्यसले चाहिँ भित्र बनाउँछ
यहाँ पनि हुनुहुन्छ हाम्रो सर युट्युब फ्यामिली। नमस्ते हजुरलाई।
हाम्रो अनपढ भाइ यहाँ पल्लोपट्टि हुनुहुन्छ।
हजुर, उहाँले पनि पुरा हेर्नु हुँदो रहेछ नि त भिडियो है। अघि भन्नुहुँदै थियो नि त्यो पक्रियो क्या।
एकदम ए एनाकोन्डा पक्रिदिएको नि अस्ति। म त छेउमा पनि लगाएको रडार, सानो थियो अन्त।
हुन्छ एकछिन है। स्न्याक्स खाँदा खाँदै भाउजूले हतार हतार खाना पनि बनाइदिइहाल्नु भएछ हामीलाई हो। नबनाउनु भनेको खाएरै जानुपर्ने। अनि हामी सबैजना चाहिँ अब खाना खानु बसिसकेको छौँ है। अनि आपा र आमालाई हामीले खानाहरू पुऱ्याइदिनु सक्नुभयो भाउजूले। अनि त्यसपछि हामी खाँदैछौँ। हामीलाई के के बनाइदिनु भएको छ हजुरले देखाउँ है। यहाँ चाहिँ छ अहिले टिपेको फ्रेस इस्कुसको मुन्टा अनि कालो दाल अनि फिङ्क है। यसमा चाहिँ भाउजूले फिङ्क र चिकन बनाइदिन्छु भन्नुहुँदै थियो। हामी मासु एकदम बेसी भयो भनेर हामीले एकदम पर्दैन भाउजूलाई भन्यो है। अनि स्यालेड, दही, फाफड। वा भरोदा लु न भन्दा ओ लजाइदियो है तपाईँ त, भाउजूसँग लजाइदिएको।
हेर्दैछु क्या, म हेर्दैछु के के रहेछ भनेर हेर्दैछु नि।
एउटा गाना गाइदिनु नि त होइन, भाउजूको लागि एउटा गाना गाइदिनु नि त।
दर्द दिल दर्द जिगर दिल में जगाया तूने।
त्यो होइन हौ, त्यस्तो होइन हौ, त्यो चाहिँ भरे हामीलाई पुऱ्याइसकेर आएर क्या।
कस्तो
कुन चाहिँ भन्नु त भनिदिउँ हौ। देख्ले कस्तो ठिक छ भाउजू? यस्तो खालको गाना गाइदिनु के गर्नुहुन्छ भाउजू? आयो त्यस्तै हो, हँसी मजाक त्यस्तै हो है। अब के गर्नु भाउजूले यस्तो मिठो दही, अब के गर्नु, कृष्णलाई परेछ फेरि दही। अब कृष्णले फेरि दही ट्याक्कै मन पराउँदैन फेरि लि है। आम्मा। क्या मिठो। अनि लु दाजु भाउजू है सबैजना हामी लिए है ल।
एकदम हुन्छ, लिनुहोस्, यस्तै छ।
लिए है भाउजू ल। कहाँ हो दादा दामी छ लिए भाउजू ल ल है।
चरण भाइ लिनुहोस् है।
भन त, यसो भन्नु, महाको in the morning,
हजुर
मर्निङमा चाहिँ सल्लाह ल
सललल।
होइन, बेलुका चाहिँ आँखामा देखुले कि बिहान चाहिँ सल्लाह ल।
दिउँसो चाहिँ दर्दै थिएन,
दामी दामी दामी। होइन बिमारीहरू तर्सिन्छ हौ दाजु, नहाँसौँ होला है। होइन तर आमा खुसी हुनुभयो नि त हामी आएर है, एकदमै खुसी हुनुभयो।
केही छैन, खुसी हुन्छ उसले यस्तो हल्लाहरू सुनेर नि।
सायद हामी हाँसेको सुनेर नि धेरै खुसी नै हुनुहुँदो होला, उहाँलाई पनि त मन भुलिन्छ होइन।
खाँदा दियो, पकाइदियो खाना भनेर सोध्दैछ आमाले कि खाँदैछ भन्नु।
हजुर हजुर लु लु है, फटाफट लिइहाल्ने। हुन्छ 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 हुन्छ, thank you भाउजू, thank you. मजाले खाना खायो है, मिठो स्पेसल बनाइदिनु भएको थियो भाउजूले। अनि इस्कुसको मुन्टा भोलि खानुपर्छ, अर्ग्यानिक सब्जी है। हुन्छ भाउजू, thank you, bye bye. भाउजूले हेर्नु चटक चिटक्कै पनि बनाइहाल्नु भयो। हुन्छ है भाउजू, भेटौँ है। लु भाउजू, आमा आमालाई भेटौँ है। ए पक्रेर म पक्र्छु। ल आमा आपा हामी गयो है ल।
हुन्छ
ल गयो ल, राम्रोसँगले बस्नु।
हुन्छ। सबैजना भाइ बहिनी छोराछोरीहरूले पठाइदिनु भयो मेरो ट्रिटमेन्टको लागि धन्यवाद छ हो, धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ,
के गर्नु अब यस्तै भइहाल्ने हो।
आशीर्वाद
हजुर हजुर,
आशीर्वाद।
आशीर्वाद दिँदैछु म लाई, अब म जाति हुनु पाऊँ होइन।
हुन्छ हुन्छ जाति है आमा। लु गयो है, लु ढोक ल।
हुन्छ हुन्छ नानी,
ल हुन्छ है, ल राम्रोसँग रेस्ट गर्नु है दबाईहरू खाएर।
हुन्छ
ल ल छोराहरू ल,
ल आपा गयो ल, हुन्छ हुन्छ बाई है।
हुन्छ आमा,
धन्यवाद एकदम।
हुन्छ भाइ।
हुन्छ हुन्छ, धन्यवाद नभन्नु नि, हामी सबैलाई आशीर्वाद बनाइराख्नु तपाईँहरूले, देश विदेशबाट
हुन्छ,
आशीर्वाद हो,
हाम्रो फ्यामिलीले हेरिराख्नु भएको छ।
हाम्रो त केही पनि छैन, आशीर्वाद मात्रै छ।
हामीले आशीर्वाद दिनु सक्छु भाइ।
हजुर हजुर, त्यति भयो भने भइहाल्यो नि है। लु जाउँ है भरे त।
ट्रिटमेन्ट
हुन्छ आमा आपा बाई है।
हुन्छ
हुन्छ बाई बाई।
हुन्छ, Bye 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 bye.
bye.
हुन्छ बाई।
ल ल।
ल बुहारी भाइ,
जाउँ ल भाउजू, आशीर्वाद चाहिँ खतरै बनाइराख्नु है ल। यो लानु पऱ्यो फेरि, ए गाडीबाट मात्रै लिएर आइदिएको रहेछ फेरि भरे त।
एकछिन पक्रेर ज्याकेट लगाउँ, चिसो
होइन यसो गरौँ यता आउनु त भरे त, यता आउनु नि, यता आउनु नि, सबैजना आउनु त, यहाँ आउनु त बबिता। यसो गरौँ कि अब यहाँबाट घरमा गएर हामी सुत्ने नै हो। बरु आज यसो विचार गरेँ, बाहिर निकै जाडो पनि छ, यतै बस्दा कसो होला?
हुन्छ हजुर।
आमा, यतै सुत्दा कसो होला?
सबै।
म त कता बसौँ? यता। ल यता आउनु सबैजना, यता आउनु सबैजना, यता आउनु सबैजना। अब हामी पनि घरमा गएर सुत्ने नै हो, यहाँबाट सिधै घर जाने हो है। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला है। अनि पुरा युट्युब फ्यामिलीलाई एकदम मुटुबाट धन्यवाद है। बसन्त भाइ, बसन्त दाजु है, सबै सम्झिनु, हजुरले जे पनि सम्झिनुहुन्छ, मलाई जे पनि भन्नुहुन्छ, मुटुबाट धन्यवाद। तपाईँहरूले गर्दा आमा एकदमै आजको दिनमा राम्रो हुनुहुँदैछ है। तपाईँहरूले यसरी नै हौसला बनाइराख्नु होला, हाम्रो पनि मुटु एकदमै दह्रो होस् र अझै यस्तो काममा उड्नु पाओस्। आउनु यता बाबा भन्दैन।
हजुर।
अनि त्यही थियो है। ल सबैजना भनिदिनु पऱ्यो, bye
bye bye.
Bye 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 bye
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.
Bye.
ल जाउँ जाउँ।